हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो चाहिँ रुममा पत्रकार साथीहरूसँग विशेष गरी हामी अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टीले गर्न खोजेको कार्यक्रमहरूको सानो ब्रिफिङ गर्न गइराखेका छौँ र यो अवसरमा चाहिँ पार्टीको युवा तथा खेलकुद विभागको प्रमुख डाक्टर तोसीमा कार्की हुनुहुन्छ।
भएन।
विशेष गरी यो युनिट चाहिँ डाक्टर तोसीमाले चाहिँ लिड गर्नुहुन्छ र म अलिकति ब्याकग्राउन्डमा चाहिँ हामीले यो विशेष गरी अन्तर्राष्ट्रिय युवा दिवस के हो र यो कसरी मनाउँदै आएका छौँ र पार्टीको पनि यसमा अलिकति प्राथमिकता किन परेको छ भन्ने विषयमा म थोरै प्रकाश पारेर विभागकै साथीहरूले त्यस पछाडि अरू कुराहरू राख्नुहुन्छ, इन्क्लुडिङ डाक्टर तोसीमा।
लाइभ हाल्नु म क्यामेरा हेर्नु मेरो लाइट पुगेन कि मिलाउँछु खै तपाईँ आउनु पछाडि।
विशेष गरी चाहिँ यो सन् 2098मा चाहिँ वर्ल्ड कन्फ्रेन्स अन एउटा युथ चाहिँ भएको थियो र त्यो चाहिँ युवामा काम गर्ने मन्त्रालयका मन्त्रीहरू संलग्न चाहिँ एउटा कन्फरेन्सबाट चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउनुपर्छ भन्ने हिसाबमा 1998मा चाहिँ एउटा प्रस्ताव आयो र त्यो चाहिँ युएनको चाहिँ जनरल एसेम्ब्ली, युएनको जनरल एसेम्ब्लीले चाहिँ 1999मा एक वर्ष पछाडि त्यसलाई अनुमोदन गरिसके पछाडि चाहिँ सन् 2000देखि चाहिँ नेपालमा मात्रै नभइकन विश्वमै चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउन सुरु भयो।
म छिर्छु।
यो चाहिँ हामीले 26औं अन्तर्राष्ट्रिय युवा दिवस मनाउन गइराखेका छौँ। नेपालले चाहिँ राष्ट्रिय स्तरमा अलिकति पछाडि चाहिँ मनाउन सुरु गर्यो, तथापि युवा सङ्घ संस्थाहरूले चाहिँ 2000देखि नै, सन् 2000देखि नै चाहिँ सेलिब्रेसनहरू सुरु गरेका थिए भने नेपाल सरकारले चाहिँ सन् 2004-5देखि चाहिँ अलिकति चाहिँ संस्थागत रूपमा चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउन सुरु गरेको छ। अब यो अन्तर्राष्ट्रिय युवा दिवसको चाहिँ मुख्य चाहिँ उद्देश्यहरू चाहिँ केही छ। म चाहिँ विशेष गरी चाहिँ यो राष्ट्र निर्माणमा नीतिगत तहमा युवाहरूको भूमिकालाई अलिकति बढी चाहिँ प्राथमिकतामा लिएर आउने, युवाहरूको नेतृत्व स्थापनाको लागि चाहिँ काम गर्ने भन्ने छ। र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सन् 2080देखि हामी चाहिँ पहिलो स्थापना दिवसको सेरोफेरोमा चाहिँ हामीले अन्तर्राष्ट्रिय युवा दिवस सेलिब्रेसन गर्न सकेनौँ। त्यस पश्चात चाहिँ हामीले चाहिँ युवाको गतिविधिहरू गर्दै चाहिँ युवा दिवस मनाउनलाई हामी सँगसँगै साथमा आइराखेका छौँ र यो वर्ष अन्तर्राष्ट्रिय युवा दिवस मनाउने सन्दर्भमा चाहिँ अलिकति फरक चाहिँ हामी गर्दैछौँ। त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो युवा तथा खेलकुद विभागको तर्फबाट तयारी सामग्रीहरू पनि हामी राख्नेछौँ। जब चाहिँ नेपाल सरकारले युवामा काम गर्ने भनिसके पछाडि चाहिँ सन् 2000 विक्रमसम्म 2072मा चाहिँ राष्ट्रिय युवा नीति चाहिँ आयो र त्यस पश्चात चाहिँ राष्ट्रिय युवा परिषद पनि गठन भयो र त्यसले एकदम धेरै ठुलो चाहिँ उद्देश्य क्यारी अन गरेको छ, तर त्यो कार्यान्वयनमा राम्रोसँग आउन सकेको छैन। युवा नीति आएको पनि चाहिँ 10 वर्ष पुरा भइसक्दाखेरि चाहिँ त्यसको कार्यान्वयनमा प्रभावकारी रूपमा आउन सकेको अवस्था छैन। यो हामीले बुझ्छौँ पनि। अहिले चाहिँ युवा नेतृत्व स्थापित गर्ने सन्दर्भमा चाहिँ दलहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा चाहिँ दलहरूले त्यो भूमिका खेल्न चाहिँ खेलिराखेको जस्तो देखिँदैन र युवाहरूलाई चाहिँ यो आन्दोलन, हडताल, भातृ सङ्गठनहरूमा मात्रै इन्गेज गराउने, तर राष्ट्रिय नेतृत्व चाहिँ स्थापना गर्ने सन्दर्भमा, राष्ट्रिय नेतृत्व लिने सन्दर्भमा चाहिँ युवाहरूको भूमिका चाहिँ त्यति धेरै प्रभावकारी बनाउन चाहिँ सकिएको छैन। त्यसमा राजनीतिक दलको हिसाबले दलले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो विशेष रूपमा चाहिँ युवा दिवस मनाउने चाहिँ कोसिस गरिराखेका छ र यसमा हाम्रो पार्टी चाहिँ युवाहरूको पार्टी पनि भनेर चिनिन्छ होइन। हुन चाहिँ अब सबै उमेर समूहका व्यक्तिहरू पार्टीमा छौँ, तथापि युवाहरूको बाहुल्यता भएको चाहिँ पार्टी भनेर चिनिन्छ र यस अगाडिको विधानमा चाहिँ 50% प्लस चाहिँ एक चाहिँ समितिमा युवाहरू हुनुपर्ने पनि भन्ने थियो र त्यो चाहिँ हाम्रो धेरै चाहिँ ठुलो युवा जनसङ्ख्या चाहिँ विदेशमा चाहिँ रोजगारीको लागि, अध्ययनको लागि गइराखेको अवस्थामा चाहिँ हाम्रो समितिहरूलाई अलिकति प्रभावकारी बनाउनलाई चाहिँ हामीले त्यसलाई चाहिँ युवालाई प्राथमिकीकरण गर्ने भनेर अगाडि बढाएका छौँ। र यो सन्दर्भमा चाहिँ यो वर्षको चाहिँ थिम चाहिँ अलिकति युवाहरूको चाहिँ यो मल्टिल्याटरल चाहिँ इङ्गेजमेन्टको कुरामा अलिकति बढी जोड दिएको छ र नेपालको सन्दर्भमा चाहिँ युवाहरूको क्षमता विकास, नेतृत्व स्थापना र मुलुकको समृद्धिको लागि चाहिँ युवा नेतृत्वको प्राथमिकीकरण चाहिँ आवश्यक छ। मैले संक्षेपमा यति कुराहरू राखेँ र नेपालको चाहिँ समृद्धिको लागि।
युवाहरूको नेतृत्व आवश्यक छ र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ भन्ने विषयबाट मैले चाहिँ टुङ्ग्याएर म चाहिँ अगाडि बढ्न अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद पार्टीका केन्द्रीय महामन्त्री आदरणीय कविन्द्र बुर्लाकोटी सरलाई। सर्वप्रथम उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु र हामीलाई विभिन्न माध्यमबाट देखिरहनुहुने आम व्यक्तित्वहरूमा पनि हामी न्यानो अभिवादन चाहिँ प्रकट गर्न चाहन्छौँ। विशेष गरी हामी अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा केन्द्रीय युवा तथा खेलकुद विभागले आयोजना गर्न गइरहेको कार्यक्रमको जानकारी चाहिँ यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। त्यसका लागि चाहिँ हामी माझ आदरणीय विभागका प्रमुख डाक्टर तोसिमा कार्कीज्यू पनि उपस्थित हुनुहुन्छ। त्यस्तै गरी महामन्त्रीज्यू हाम्रो कविन्द्र बुर्लाकोटी सर उपस्थित हुनुहुन्छ र विभागका अन्य साथीहरू पनि हामी यहाँ उपस्थित छौँ। मैले सरस्वती कार्यक्रमका विषयमा अहिले तपाईँहरूलाई पछिल्लो चरणमा हाम्रो माननीय तोसिमा कार्कीज्यूले पनि यहाँहरूलाई जानकारी प्रदान गर्नु नै हुनेछ। तर त्योभन्दा अगाडि हामीले विभागको तर्फबाट एउटा प्रेस रिलिज जुन एउटा तयार पारेका छौँ, यो प्रेस रिलिज चाहिँ यहाँहरूमाझ वाचन गरेर मैले सुनाउनेछु र प्रेस रिलिज वाचन गरिसके पश्चात माननीयज्यूले केही यो कार्यक्रमको सन्दर्भमा यहाँहरूलाई थप प्रस्ताउनु हुनेछ र हामी त्यस पछाडि यो पत्रकार सम्मेलनलाई चाहिँ समापन गर्नेछौँ। मैले प्रेस वक्तव्य वाचन गर्दैछु, यहाँहरू सबैलाई ध्यान आकर्षण गराउन चाहेँ। प्रेस वक्तव्य। अन्तर्राष्ट्रिय युवा दिवस 2025 को अवसरमा फ्युचर लिडर समिट 2025 आयोजना हुँदै। युवा शक्ति कुनै पनि राष्ट्रको दीर्घकालीन समृद्धि र सामाजिक रूपान्तरणको मूल आधार हो। उनीहरूमा रहेको ऊर्जा शक्ति, नवप्रवर्तनको सोच, सृजनात्मक क्षमता र जिम्मेवारी बोधलाई उचित दिशामा प्रयोग गर्न सकियो भने देशको राजनीतिक, सामाजिक र आर्थिक संरचनामा गुणात्मक परिवर्तन सम्भव हुन्छ। हरेक वर्ष 12 अगस्तका दिन विश्वव्यापी रूपमा मनाइने अन्तर्राष्ट्रिय युवा दिवस यसै तथ्यको सम्मान र स्मरणार्थ मनाइन्छ। यो दिवसले युवा अधिकार, सहभागिता र नेतृत्वको आवश्यकता मात्र होइन, तिनीहरूको मनोबल र क्षमताको कदर पनि गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय युवा तथा खेलकुद विभागद्वारा यही मिति 2082 श्रावण 22 गते अगस्त 12 2025 अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा फ्युचर लिडर्स समिट 2025 भावी नेतृत्व सम्मेलन 2025 को आयोजना गर्न लागि जानकारी गराउँदछौँ। यस कार्यक्रमको मुख्य उद्देश्य युवा वर्गको सामाजिक, राजनैतिक तथा आर्थिक क्षेत्रमा सशक्तिकरण, सिप विकास, डिजिटल पहुँच तथा साक्षरता र मानसिक स्वास्थ्यप्रति सचेतना अभिवृद्धि गर्नु हो। यसमा 77वटै जिल्लाबाट प्रतिनिधित्व गर्ने युवाहरूको सहभागिता रहनेछ। साथै विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याइरहेका युवाहरूको समावेशी उपस्थिति रहने यस कार्यक्रममा युवाका सृजनात्मक सोच र कार्यहरूको विशेष प्रदर्शनी स्टलहरू समेत रहनेछन्। कार्यक्रममा 3 सत्र रहनेछ। पहिलो सत्र आइडिएट, इनोभेट, इनिसिएट, युवा र उद्यमशीलताको नयाँ युग, जसमा वक्ताका रूपमा श्रेया गिरी, डाक्टर मनु कार्की, रूपेश रेग्मी र लोचन घिमिरे रहनेछन्। त्यस्तै गरी दोस्रो सत्रमा बियोन्ड the game, खेलकुद नेतृत्व र जीवन निर्माण शीर्षकमा विक्रम लामा, इन्दु वर्मा, विनिता बुढाथोकी, सावित्रा भण्डारी, कुशल श्रेष्ठ र सूर्यलाल भण्डारी जस्ता अतिथि वक्ताहरूको सहभागिता रहनेछ। तेस्रो सत्र Youth in Governance, Policy and Public सर्भिसमा डाक्टर प्रकाश भट्टराई, अनुपम अभियानकी विद्या श्रेष्ठ र डाक्टर दिपेश घिमिरे उपस्थित रहनेछन्। साथै Vision for Youth Led Nepal शीर्षकमा विभागका प्रमुख डाक्टर तोसिमा कार्कीको विशेष प्रस्तुति रहनेछ। कार्यक्रम म्याक्सिम्स ब्याङ्क्वेट एन्ड इभेन्ट्स कुपन्डोल ललितपुरमा बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सञ्चालन हुनेछ। फ्युचर लिडर समिट 2025 युवाहरूको विचार आदान प्रदान, प्रेरणा, सिप अभिवृद्धि तथा नेतृत्व क्षमताको विकासमा एक महत्त्वपूर्ण मञ्च हुने अपेक्षा गरिएको छ। यो सम्मेलन युवा पुस्ताको क्षमता र दृष्टिकोणलाई राष्ट्रिय प्राथमिकतासँग जोड्ने एक महत्त्वपूर्ण अवसर हुनेछ। केन्द्रीय युवा तथा खेलकुद विभाग, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय, वनस्थली। हस्, धन्यवाद।